नेपाल सरकारले नेपाली बिपिन जोशीलाई हमासले आफ्नो कब्जामा लिएर नजरबन्द गरेर आजको दिनसम्म आधिकारिकता नदेखाइकन बिपिन यद्यपि चाहिँ नि को रिहाई नेपाल सरकारले बारम्बार परराष्ट्र मन्त्रालयले आग्रह अनुरोध गरिरहेको हामीले देखिरहेका छौँ र परराष्ट्र मन्त्रालयले बिपिन जोशीको बारेमा अझै कूटनीतिक पहल गरेर त्यहाँको चाहिँ नि इजरायलको राष्ट्रपति समक्ष पनि पटक पटक आग्रह गरिरहेको पनि त्यो पनि देखिरहेका छौँ। वास्तवमा नेपाल सरकारको चाहिँ नि कूटनीतिक पहल कमजोर हो या बिपिन जोशी रिहाई नहुनुको, बिपिन जोशीलाई नजरबन्द बनाएर चाहिँ नि राख्नुको कारण के हो? वास्तवमा यो अत्यन्तै गम्भीर, अत्यन्तै कठिन, अत्यन्तै भावुक, अत्यन्तै जोखिम यस्ता खालका चाहिँ नि प्रश्न चिन्हहरू चाहिँ नि खडा भएका छन् नेपाल सरकार सामु, इजरायली सरकार सामु र हमासले नेपालीलाई नजरबन्द बनाएर आफ्नो कब्जामा लिएर आज वर्षौँ बित्दा पनि चाहिँ नछोड्नुको कारण के हो? किन छोडेन? बिपिन जोशी सकुशल छन् या कुनै दुर्घटनामा परिसकेका छन्? यसको आधिकारिकता आजसम्म नआउनुमा को दोषी छ? यसको बारेमा हामी विस्तृत रूपमा यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। हमासले बन्धक बनाएर राखेको जुन बिपिन जोशी नेपाली हुनुहुन्छ, उहाँलाई छोड्नु नपर्ने र अरू धेरै देशका चाहिँ नि नागरिकहरूलाई चाहिँ नि कुनै न कुनै चाहिँ नि एउटा उस बनाएर चाहिँ नि छोडेको हामीले देखिरहेका छौँ, सञ्चार माध्यममा हेरिरहेका छौँ। नेपाल सरकारले वास्तवमै चाहिँ नि त्यो निश्चित ठाउँसम्म कूटनीतिक पहल गरेर चाहिँ त्यो निश्चित कुराहरू पुर्याएको छैन कि, या चाहिँ नि परराष्ट्र मन्त्रालयले त्यसको चाहिँ नि आधिकारिक कुरा गरेर चाहिँ नि निश्चित ठाउँमा चाहिँ नि इजरायली सरकार हमास सरकार समक्ष चाहिँ नि कूटनैतिक पहल गर्न चाहिँ नि चुकिरहेको छ कि, अथवा चाहिँ पहल गर्दा गर्दै पनि कूटनीतिक पहल गरिरहेको अवस्थामा पनि चाहिँ नि नेपाल सरकारलाई चाहिँ नि व्यवस्था गरिरहेको छ कि त्यहाँको चाहिँ इजरायली सरकारले त्यहाँको चाहिँ हमास चाहिँ जुन एउटा चाहिँ त्यो समूह छ, त्यो समूहले चाहिँ नि नछोड्नुको कारण के हो? यो विषयमा चाहिँ नि नेपाली जनताले चाहिँ नि जान्न चाहेका छन्, ताकि चाहिँ नि बिपिन जोशीको चाहिँ नि बहिनी र आमा इजरायल सरकारको चाहिँ नि राष्ट्रपतिसँग चाहिँ नि गएर चाहिँ नि भेट्दा पनि किन चाहिँ नि त्यहाँको चाहिँ सरकारले चाहिँ नि एउटा चाहिँ हौसला चाहिँ दियो, तपाईँको चाहिँ दुःखमा हाम्रो पनि दुःख हो भनेर त्यहाँको राष्ट्र प्रमुखले चाहिँ भन्नुभयो। तर चाहिँ नि वास्तवमै बिपिन जोशी चाहिँ नि यतिखेर कहाँ छन्, कस्तो अवस्थामा छन्, कुन अवस्थामा छन् भनेर नदेखाइनुले नेपाल सरकारको कूटनैतिक विषयमा प्रश्नचिन्ह खडा भएको छैन। त्यस कारणले गर्दाखेरि नेपाल सरकार यो विषयमा अत्यन्त गम्भीर बन्नु जरुरी छ। नेपाली नागरिकको रक्षा गर्नु नेपाल सरकारको चाहिँ नि दायित्व हो, संरक्षण गर्नु नेपाल सरकारको दायित्व हो। नेपाली जनताको हक अधिकार र बाँच्न पाउने अधिकारलाई चाहिँ नि सुनिश्चित गर्नु मौलिक हक अधिकारको कुरा पनि हो। त्यस कारणले गर्दा आज बिपिन जोशी कुन अवस्थामा छन्, कस्तो अवस्थामा छन्, के गरिरहेका छन्, कहाँ छन्, यो विषय आम नेपाली जनताले जान्न चाहेका छन्, ताकि बिपिन जोशीको आमा बहिनीले त र उहाँहरूको फ्यामिलीले जान्न नचाहने झन् कुरै भएन। त्यस कारणले गर्दाखेरि यो आम नेपालीको चासो बनेको कुरालाई नेपाल सरकारले एकदमै शीघ्र अनुरोध गरेर, कूटनैतिक पहल गरेर, मानवाधिकारलाई गुहारेर, अथवा संयुक्त राष्ट्रसङ्घमा आफ्नो चाहिँ प्रतिवेदन पेश गरेर मानव रक्षाको लागि पहल कदमी चाल्नु अहिलेको सरकार लाग्नुपर्छ भन्ने मेरो एकदमै व्यक्तिगत यो कुरा छ। यो कुरामा सरकार चाहिँ नि गम्भीर बनोस्। म यो कुरा आम यो चाहिँ युट्युब मार्फत, यो च्यानल मार्फत आग्रह अनुरोध गर्न चाहन्छु सरकारलाई, सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु एउटा नेपाली नागरिकको हैसियतले। नेपाली नागरिक बन्धक बनेर बस्नुपर्ने, बिना कारण नेपाली नागरिकले दुःख पाउनुपर्ने, बिना कारण शास्ति झेल्नुपर्ने, यो कस्तो चाहिँ समाजको परिकल्पना गरिरहेका छौँ? कूटनैतिक पहलमा किन चाहिँ नि अटेर गरिरहेको छ हमासले? यसबारेमा संयुक्त राष्ट्रसङ्घको जानकारी गराउनु पर्छ कि पर्दैन नेपाल सरकारले आधिकारिक रूपमा? परराष्ट्र मन्त्रालय यसको बारेमा गम्भीर हुनुपर्छ कि पर्दैन? परराष्ट्र मन्त्री आर्जु राणा जो हुनुहुन्छ, माननीय आर्जु राणा, उहाँले भनिरहनु भएको छ कूटनैतिक पहल हामीले गरिरहेका छौँ, तर त्यो कूटनैतिक पहल किन निश्चित बिन्दुमा पुग्न सकेको छैन? के कूटनैतिक पहल गरिरहेका छौँ भन्ने र चाहिँ नि मान्छे चाहिँ नि बेपत्ता भइराख्नुपर्ने यो अवस्था कहिलेसम्म हुन्छ? आम दर्शक, आम नेपालीहरूले यसको जवाफ खोजिरहेका छन्। यसको जवाफ सरकारले तुरुन्तै चाहिँ नि दिन सक्नुपर्छ। के छ अवस्था बिपिन जोशीको?